ओ भाइ, म्यान्चेस्टर युनाइटेड चाहिँ जुन हिसाबले चाहिँ ट्रान्सफर मार्केटमा चाहिँ गो रन थ्रु गरिरहेको छ नि, जसरी प्लेयरहरू उनले साइनिङ गरिरहेको छ नि, त्यसरी प्लेयरहरूलाई उनले अट्याक गरिरहेको छ नि पाउनको लागि चाहिँ गाइज, यो देखेर चाहिँ मलाई युनाइटेडले लास्ट सिजन या उसको लास्ट सिजन र लास्ट 5 इयर्समा चाहिँ यति धेरै राम्रोसँग एक्टिभ भएर लागेको चाहिँ मलाई अहिलेसम्म पनि थाहा छैन गाइज। किनभने चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ यो सिजन चाहिँ हाम्रो बेन्जामिन सेस्को, ब्रायन म्बेउमो, म्याथियस कुनिया साइन गरिसकेको छ भने अर्को एउटा मिडफिल्डरलाई एड गर्ने दौडमा छन्, कार्लस बलेबा गाइज। हो, त्यही कार्लस बलेबा जुन चाहिँ अहिले one of the best midfield हो इपिएलको अन्तर्गतमा, किनभने यो एकदमै यङ छन्, यङ मध्ये पनि एकदमै बेस्ट छन् गाइज। उनीहरूको आँखा चाहिँ अहिले कार्लस बलेबामा छ। उसले चाहिँ रुबेन एमोरिमको सिस्टम एकदमै राम्रोसँग फिट हुनेछन् भने मिडफिल्डमा चाहिँ युनाइटेडलाई जुन डेप्थको खाँचो छ नि, त्यो डेप्थ पनि प्रदान गर्ने गर्छ। म्यान्चेस्टर युनाइटेडले चाहिँ यति हाई हाई डिमान्डमा चाहिँ बेन्जामिन सेस्को 90 प्लसमा चाहिँ हाम्रो साइन गरेको छ भने म्याथियस कुनिया र ब्रायन म्बेउमो चाहिँ 127.5 मिलियन पाउन्डमा चाहिँ साइनिङ भएको थियो र हाम्रो यो बलेबालाई भने कति दिन्छ भनेर खुलेको छैन गाइज। I think 40-50 million चाहिँ माग्छ माग्छ। सो म्यान्चेस्टर युनाइटेड चाहिँ पे गर्न पनि रेडी छ। फ्यान्सहरू पनि क्रेजी भएको छन्। यदि युनाइटेड बोर्डसँग पैसा छैन भने चाहिँ फ्यान्सहरूले पनि डोनेट गरेर चाहिँ रुबन एमोरिमलाई आफूलाई चाहेको प्लेयर दिने बाचा गरिरहेको छ। म्यान्चेस्टर युनाइटेडको फ्यान बेस त एकदमै क्रेजी छ गाइज, किनभने म्यान्चेस्टर युनाइटेडले लास्ट 4-5 वर्षमा जुन आफ्नो साख गुमाएको छ नि, त्यो देखेर चाहिँ फ्यान्सदेखि लिएर सबै नै एकदमै हर्ट भएको छ। झन् लास्ट सिजन भने चाहिँ डेकेडको भनौँ या कति डेकेडको सबभन्दा वर्स्ट रिजल्ट आएको छ, जसमा चाहिँ उनीहरू 15 फिनिस गर्नु पुगेको थियो र एउटा ट्रोफी जिते पनि मौका थियो हाम्रो युरोपा लिग, त्यो पनि हाम्रो टोटनहम स्पर्सले चाहिँ बिट गरेर चाहिँ सपना चक्काचुर बनाइदियो। त्यो टोटनहम स्पर्स चाहिँ 17औँ फिनिस गरेको थियो गाइस। म्यान्चेस्टर युनाइटेडले चाहिँ के ल्याक गरेको थियो चाहिँ लास्ट सिजनमा, त्यो चाहिँ हामीले कुरा गर्नु थियो। यो हेर्नु चाहिँ म्यान्चेस्टर युनाइटेडको चार्ट गाइज। म्यान्चेस्टर युनाइटेड चाहिँ हरेक डिपार्टमा चाहिँ धेरै कुरा चाहिँ ल्याक गरिरहेको थियो। चार्टमा हेरेर चाहिँ मान्छेको डिफेन्डिङ पनि एकदमै एभरेज थियो र हाम्रो फिजिकल पनि एकदमै एभरेज थियो, प्रेसिङ पनि एकदमै एभरेज थियो, अट्याकिङ पनि ठिक ठिकै थियो, पोजिसन पनि ठिक ठिकै थियो, काउन्टर अट्याक पनि ठिकै थियो। बट मेन कुरा चाहिँ म्यान्चेस्टर युनाइटेड केमा ल्याक गरेको थियो भने गोल्स गाइज। गोल्सको त्यो च्याटमा हेर्नु नि टेली कति लो छ, कति लो छ, जम्मा चाहिँ हाम्रो 38.9 छ गाइज। सो एकदमै गोलै गर्न नसकेको जस्तो भइरहेको थियो। काउन्टर अट्याकमा भने ठिक ठिकै थियो, गोलै आएन कि म्यान्चेस्टर युनाइटेडको मेन समस्या गोल आएन। आयो भने एक गोल, दुई goal, why not five goal, four goals, त्यसरी किन खेल्दैन म्यान्चेस्टर युनाइटेड? किन गोल गर्ने सक्षम खेलाडी छैनन् या अरू के छन्, त्यो भने टिमको प्रब्लम हो गाइज। सो रुबन एमोरिमले चाहिँ म्यान्चेस्टर युनाइटेडमा चाहिँ गोलको वर्षा गराउने र गोल चान्स एकदमै क्रिएट एकदमै धेरै गर्ने चाहिँ प्लेयरलाई साइनिङ गरेको छ, जसमा चाहिँ मेन प्लेयर हामीसँग ब्रुनो फर्नान्डेज थियो नै थियो। ऊ पनि अझ पैसा नभएर चाहिँ म्यान्चेस्टर युनाइटेड साउदीको लागि बेच्ने हल्ला थियो, बट रुबन एमोरिमले खुलेर आएर ब्रुनोलाई सपोर्ट गरेर उनी यो प्रोजेक्टको मेन प्लेयर हो भने भनेका छन्। र उसको क्रिएटिभिटीको चाहिँ भार चाहिँ उनले डिभाइड गरेको छ। उसको चाहिँ साइडमा खेल्नलाई लेफ्ट विङमा चाहिँ उनले मिडफिल्डतर्फ चाहिँ म्याथियस कुनिया चाहिँ साइनिङ गरेको थियो, जसले चाहिँ लास्ट सिजन चाहिँ आफ्नो एक्सजीलाई एकदम बिट गरेको थियो। र हाम्रो उता winger side, right winger side चाहिँ म्बेउमो, ब्रायन म्बेउमो जुन लेफ्ट फुटेड हुन् क्रिस्टल प्यालेसका, उसलाई ब्रेन्टफोर्डका, उसलाई पनि साइनिङ गरेको छ। र ब्रुनोको काँधबाट चाहिँ क्रिएटिभिटीको चाहिँ आफ्नो अलिकति भार चाहिँ कम गर्छ। र स्ट्राइकर भने एकदम सेस्कोलाई ताकिरहेको छ र साइनिङ पनि भइसकेको छ मेरो विचारमा, र हेरिएको पनि हुनेवाला छ छिटो नै। So Manchester United is look like crazy guys 2025-26 सिजनको लागि। यो तिनवटा प्लेयरले चाहिँ म्यान्चेस्टर युनाइटेड टेबलमा के के ब्रिङ गर्छ भने हामी एक एक चाहिँ डिटेलमा बुझ्नेछौँ गाइज। सो पहिला कुरा गरौँ हाम्रो म्यान्चेस्टर युनाइटेडको लागि एकदमै महत्त्वपूर्ण साइनिङको रूपमा चाहिँ हाम्रो जुन आएको थियो, उनले चाहिँ ब्रायन म्बेउमो गाइज। ब्रायन म्बेउमो हो, त्यही ब्रायन म्बेउमो जसले चाहिँ लास्ट सिजनमा चाहिँ इपिएलमा चाहिँ आफ्नो एक्सजीलाई बिट गरेको थियो। उसको लास्ट सिजनको जिडी कम्पेयर गर्दा पनि 38 म्याचमा चाहिँ उनले 20 गोल र 8 असिस्ट, 28को जिडी थियो। तर एउटा सकिङ कुरा चाहिँ के छ भने चाहिँ म्यान्चेस्टर युनाइटेडको चारवटा पाँचवटा फरवार्ड गर्नाचो, ऱ्यासफोर्ड, रासमस होइल्यान्ड, जर्कजी र हाम्रो एन्थनी भन्दा चाहिँ ब्रायन म्बेउमो सिङ्गलको स्ट्याट चाहिँ एकदमै धेरै छ गाइज, किनभने गर्नाचो र पाँचजना प्लेयरको मिलाउँदा पनि चाहिँ हाम्रो म्बेउमो चाहिँ जिडी चाहिँ प्रड्युस गर्न सकेको छ म्यान्चेस्टर युनाइटेडले गाइज। सो ब्रायन म्बेउमोलाई चाहिँ यसैले चाहिँ रुबन एमोरिमले साइनिङ गरेको थियो। ब्रायन म्बेउमोको कुरा गर्नुपर्दा चाहिँ ब्रायन म्बेउमोको चाहिँ यो चार्ट हेर्दा पनि थाहा हुन्छ कि ब्रायन म्बेउमो चाहिँ कति इम्पोर्टेन्ट छ ल म्यान्चेस्टर युनाइटेडको लागि। हामीले कोल पाल्मरको नाम त सुनेको होला गाइज, जुन चेल्सीको लागि चाहिँ क्रिएटिभिटीको जिम्मा सम्हालेको हुन्छ, उनी मेन प्लेयर हो। बट हामीले चाहिँ यो चार्टमा हेर्न सक्नुहुन्छ कि ब्रायन म्बेउमो र कोल पाल्मर कम्पेयर गर्दा लाइक टु लाइक नै छ गाइज, किनभने की पासेस पनि हेर्न सक्नुहुन्छ सेम छ, क्रसेस पनि सेम छ, दुवैजनाको क्यारी पनि सेम छ, ड्रिब्लिङ पनि सेम छ, नन पेनाल्टी गोल पनि सेम छ, नन पेनाल्टी गोल असिस्ट पनि सेम सेम छ। बट ब्रायन म्बेउमो र कोल पाल्मरमा के फरक छ भने कोल पाल्मर चाहिँ आफ्नो फिजिकमा एकदमै सुटेबल छ भने, दुब्लो लिन छ भने म्बेउमो भने अलिक मोटो मोटो छ। बट उनले फिटनेसमा काम गर्यो भने चाहिँ म्यान्चेस्टरलाई चाहिँ ब्याङ्गर पर्फर्मेन्स दिनुवाला छ। यो सिजन चाहिँ म्यान्चेस्टरलाई चाहिँ बवाला पर्फर्मेन्स आउनेवाला गाइस। र अर्को कुरा गरौँ, युनाइटेडले साइन गरेको प्लेयर चाहिँ हाम्रो म्याथेस कुनिया गाइज, जुन चाहिँ लास्ट सिजनमा उनको एक्चुअली ओभर पर्फर्मेन्स गरेको थियो। उनी वुल्भरह्याम्पटनबाट खेल्दा पनि, सानो टिमबाट खेले पनि उसको एक्सजी चाहिँ एकदमै हाई थियो, किनभने 15 गोल र 6 असिस्ट थियो उनको लास्ट सिजनमा। उनी किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो चार्ट देखाएर कम्पेयर गर्नेछु। म्यान्चेस्टर युनाइटेडको बेस्ट प्लेयरको ब्रुनो फर्नान्डिस, उसको र हाम्रो ब्रायन मेम के अरे हाम्रो म्याथेस कुनियाको चार्ट कम्पेयर गर्दा र क्रिएटिभिटीहरू क्रिएट गर्दा चाहिँ के केमा डिफ्रेन्स छ, के केमा उस्तै छ चाहिँ हेर्न सक्छौँ। यो चार्ट हेर्नुहोस् गाइज, जसमा चाहिँ हाम्रो की पासेसमा चाहिँ ब्रुनो र म्याथेस कुनियाको चाहिँ एउटै नै छ लगभग लगभग, क्रसेसमा पनि सेम छ, बट क्यारीमा भने चाहिँ म्याथेस कुनियाले चाहिँ ब्रुनोलाई बिट गरेको छ, ड्रिबलरमा नि एकदमै बिट गरेको छ, एनपिजी नन पेनाल्टी गोल पनि बिट गरेको छ, नन पेनाल्टी गोल असिस्टमा पनि हाम्रो ब्रुनोलाई बिट गरेको छ। असिस्टमा भने चाहिँ ब्रुनोले चाहिँ स्लाइटली बेटर छ हाम्रो कुनियाभन्दा, किनभने ब्रुनो अलिक डिप भएर खेल्छ भने कुनिया अलिक हाई अट्याकिङ भएर खेल्छन्। बट रुबन एमोरिम सिस्टममा ब्रुनोलाई भने अझै पनि डिप खेलाउने वाला छ मेरो विचारमा, किनभने उनी तलबाट चाहिँ आफ्नो बल कन्ट्रोल र बल ड्रिब्लिङ गरेर होल्डिङ डबल डबल पेपरमा चाहिँ खेलाउने विचार छ हाम्रो ब्रुनोलाई। सो यो दुईजनाको चार्ट हेरेर चाहिँ म्यान्चेस्टर युनाइटेडको स्ट्राइकर जो हुन्छ नि यसपालि उनलाई चाहिँ एकदम बबालाई मजा आउने होला, किनभने यताबाट ब्रुनो क्रिएट गरेर आउँछन्, उताबाट हाम्रो कुनिया र उता राइट साइडबाट म्बेउमो। यसपालि चाहिँ स्ट्राइकरलाई गोलै गोल हुनेवाला छ। यति धेरै चान्स क्रिएट गरेपछि फिनिसिङ चाहिँ कसले गर्छ त गाइज म्यान्चेस्टर युनाइटेडलाई? सो उसैको लागि चाहिँ भार थाम्न चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ 90 प्लस प्लस मिलियनमा चाहिँ सेस्कोलाई साइनिङ गरिसकेको छ, बेन्जामिन सेस्को हो गाइज। बेन्जामिन सेस्को त्यही प्लेयर हो जुन आरबी लाइप्जिगबाट चाहिँ न्युकासल युनाइटेडलाई लात हानेर या डिसरेस्पेक्ट गरेर र च्याम्पियन्स लिग फुटबललाई छोडेर चाहिँ 15 पोजिसन फिनिस गरेको म्यान्चेस्टर युनाइटेडलाई चाहिँ उनले चाहिँ हात थामेका छन्। लास्ट सिजन उसको पर्फर्मेन्स भनेको 33 म्याचमा चाहिँ बुन्डसलिगामा 13 गोल 5 असिस्ट थियो। बेन्जामिन सेस्कोले गोल र असिस्ट नजाऊ, किनभने उनी एरियली एकदमै साउन्ड छन् र उनीहरू उसको फाइदा पनि धेरै छ। उनी भने भविष्यको लगानी हो, यङ्स्टरको लागि लगानी थियो। यस सिजन चाहिँ सेस्कोले चाहिँ लास्ट 3 सिजनको उसको रेकर्ड हेर्नुपर्दा चाहिँ 22 जिडी, हाम्रो 20 जिडी र यसमा 27 जिडी हरेक वर्ष इम्प्रुभ गरेको छ। यदि उनले म्यान्चेस्टर युनाइटेडमा उनी क्लिक हुन थाल्यो भने चाहिँ उसको जिडी चाहिँ यिनलाई 40 प्लस 30 प्लस पनि आउन सक्छन् गाइज, किनभने जुन उनी आरबी लाइप्जिगमा छ नि त्यति धेरै उनलाई क्रिएट गरेर दिने प्लेयर छैन, बट म्यान्चेस्टर युनाइटेड भने क्रिएटिभिटीको जिम्मा चाहिँ लट्स अफ छ र चान्स भने मैले निकै नै पाउनुहुन्छ। उसको फिनिसिङ पनि लिथल छ, उनी एकदमै हाई छन्, 6 फुट 4 इन्च र 26 वर्षको 24 वर्षको केटो, उनी एकदमै यङ पनि छन्। म्यान्चेस्टर युनाइटेडले जुन जुन प्लेयरलाई साइनिङ गर्यो तिनी सबै यङ छन्। 24को सेस्को, 26को कुनिया, 26को ब्रायन म्बेउमो, हाम्रो अब जुन हल्ला छ नि कार्लोस बलेबा, ऊ पनि एकदमै यङ छन्। म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरूले मलाई क्वेसन गर्थ्यो, why not हाम्रो भिक्टर गोर्कोरेज, म्यान्चेस्टर युनाइटेड गोर्कोरेज किन गएन त? उसको चार्ट हेरौँ, ए लास्ट सिजनको दुई महिना कम्पेयर गरौँ नि त। सेस्कोले 45 गेम खेलेर चाहिँ 21 गोल 6 असिस्ट गरेर लास्ट सिजन भने भिक्टर गोलले चाहिँ 52 म्याच खेलेर 54 गोल र 13 असिस्ट गरेको थियो। यो स्ट्याट्स हेर्दा चाहिँ भिक्टर चाहिँ एकदमै हाई, एकदमै टप स्ट्राइकर देखिन्छ, बट फरक के भने उनी चाहिँ टप 5 लिगमा खेल्छन् गाइज, बुन्डेस लिगमा खेल्छ भने भिक्टर चाहिँ टप 5 लिगभन्दा बाहिर खेल्छन्। भिक्टर गोकोरेसले चाहिँ जति उता हाम्रो पोर्चुगलिजमा ओपन सर्टहरू त्यो क्लियर अलिक डिफेन्डिङहरू क्लोज थिँदैन, बेन्जामिन सेस्को बुन्डेसलिगामा चाहिँ अलिकति क्लोजै हुन्छ, त्यहाँ पनि ओपन प्ले हुन्छ, बट त्यहाँ भन्छ अलिक डिफिकल्ट हुनुहुन्छ। भिक्टर ग्योकेरेस चाहिँ पहिला पनि इपिएलमा खेल्दा चाहिँ स्ट्रगल गरेको प्लेयर हो। सो त्यसैले चाहिँ म्यान्चेस्टर युनाइटेड रिस्क लिन खोजेन, बट सेस्कोमा भने चाहिँ युनाइटेडले रिस्क लिएको छ। युनाइटेडले किन रिस्क लिएको छ भनेर पहिला पनि उनले रासमस होइलुन्डलाई 80 मिलियनमा साइन गरेर चाहिँ उनीहरूको साइनिङ बेथर भयो, साइनिङले काम गरेन, उनीहरू स्ट्रगल गर्नु पऱ्यो। बट यो सेस्कोले भने मेरो विचारमा काम गर्नेवाला छ, किनभने होइल्यान्डले चाहिँ जुन क्रिएटिभिटीको प्रायः प्लेयरहरूको ल्याक थियो नि, त्यसैले चान्सहरू क्रिएटै हुन सकेन। खालि काउन्टर अट्याकमा त गोल हान्नुपर्छ। एउटा ब्रुनो थियो, ब्रुनोलाई पनि खालि डबल पिभोटमा चेक हुन्थ्यो, त्यसपछि चान्सहरू चाहिँ एकदमै ल्याक भएर थियो। बट सेस्को र रासमस होइल्यान्डको कुरा गर्नुमा चाहिँ दुवै प्लेयरलाई कम्पेयर गर्दा चाहिँ को कतिमा बेस्ट छ भन्ने चाहिँ हामी हेर्न सक्छौँ यो चार्टबाट। हाम्रो होइल्यान्ड र हाम्रो सेस्को कम्पेयर गर्दा भने एक्सए भनेको चाहिँ सेम सेम नै छ। अफ डुअल्स भने पनि होइल्यान्डको स्लाइटली बेटर मात्रै छ, बट एनजिबी नन पेनाल्टी गोल भने एकदमै ब्याङ्गर छ सेस्को। हाम्रो कन्भर्जन रेट पनि होइल्यान्ड भन्दा चाहिँ एकदमै हाई ब्याङ्गर छ। एरियली भने एकदमै साउन्ड, एकदमै हाई छ, किनभने 6.4 इन्चको छ, बक्समा टच भने बराबर छ। होइल्यान्डको चाहिँ फिनिसिङ पनि त्यति राम्रो छैन, उनी एरियल प्ले पनि साउन्ड छैन। सो एरियली साउन्ड भएको र फिनिसिङ राम्रो भएको प्लेयरलाई चाहिँ म्यान्चेस्टर युनाइटेड साइनिङ गरेको छ। यो साइनिङ साथसाथ चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ लुक लाइक स्केरी गाइस, किनभने उनीहरूसँग सबै डिपार्टमेन्ट चाहिँ बवाल बवाल प्लेयरहरू छ। डिफेन्समा हाम्रो डिलिट, योरो, लिचा छन् भने मिडफिल्डमा हाम्रो उगार्टे, ब्रुनो फर्नान्डेस, हाम्रो अमाद, त्यसपछि हाम्रो यता अरू अरू प्लेयर पनि छन् भने अट्याकमा म्याम्बो, कुइन्या र Sesko guys. This team look like scary guys. अरू टिम लिभरपुलले पनि आफ्नो राम्रो राम्रो साइनिङ गरेको छ, आर्सनलले पनि बबाल साइनिङ गरेको छ, म्यान सिटीले पनि साइनिङ गरेको छ, बट यो सिजन चाहिँ युनाइटेडलाई कम नसुन गाइज। म मान्छु रुबेन एमोरिमको पहिलो सिजन हो, एकदमै एकदम फ्रेस र पहिलो सिजन हो, बट रुबेन एमोरिमलाई ट्रस्ट गर्नु। रुबेन एमोरिमले चाहिँ म्यान्चेस्टर युनाइटेडको लेगेसीका दिनहरू र एकदमै ठुला ठुला रातहरूलाई ब्याक गर्न सक्छन् यो स्क्वाडको साथ, किनभने म्यान्चेस्टर युनाइटेडले प्लेयरलाई सेल गर्न सकिरहेको छैन। यदि प्लेयर सेल हो भने अझै फन्ड जेनेरेट हुनेछ र अझै पनि प्लेयरहरू साइनिङ गर्नेवाला छ। म्यान्चेस्टर युनाइटेडको अनुसार चाहिँ यो सिजन चाहिँ उनले गर्नाचो पनि लिभ हुनेवाला छ, मार्को ऱ्यासफोर्डले लोनमा पठाइसकेको छ, होइल्यान्ड पनि लोनमा मुभ हुनेवाला छ, एन्थनी पनि मुभ हुनेवाला छ, स्यान्चो पनि मुभ हुनेवाला छ, अरू धेरै प्लेयरहरू पनि निस्किनेवाला छ र निकाल्न पनि जरुरत छ, किनभने उनीहरू युनाइटेडलाई बोझ भएको छ। युनाइटेड बोर्डको लागि पोइन्ट पनि जिरो छ भने स्यालेरी पनि एकदमै हाई छ। यस्ता प्लेयरहरूलाई चाहिँ युनाइटेडले एकदमै साइडलाइन गर्नुपर्छ र यङ्स्टरहरूमा ट्रस्ट गर्नुपर्छ। मै हुँ भने राजा बनेका प्लेयरहरू ऱ्यासफोर्ड, अरू अरू प्लेयरहरूलाई चाहिँ यो क्लबबाट किक आउट गर्नुपर्ने छ गाइज। यदि चाहिँ यो टिमले भने जस्तो डेलिभर गर्यो भने चाहिँ मेरो विचार र मेरो प्रिडिक्सन पनि हेर्नुभयो होला, इपिएलको प्रिडिक्सन, म्यान्चेस्टर युनाइटेडले चाहिँ नेक्स्ट सिजन चाहिँ च्याम्पियन लिगबाट चाहिँ खेल्नेवाला छ guys. Let's go guys, that's that guys. If you are really enjoying video then please like, comment, subscribe है त गाइज। जय म्यान्चेस्टर युनाइटेड एन्ड जय Ruben Amorim guys. Let's go.